आर्थिक गणना नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गत राष्ट्रिय तथ्याङ्क कार्यालयले जिम्मा लिएको एउटा नेपाल सरकारको एउटा गौरवको कार्यक्रम हो। त्यो सम्पन्न गर्नको लागि हामी आर्थिक गणना 2082 नामबाट हामी अगाडि बढेका छौँ। यो 82मा हाम्रो काम सुरु भयो र यसको सम्पूर्ण काम सम्पन्न गर्दाखेरि हाम्रो काम सम्पन्नको अवधि चाहिँ 2083 हुने, तर पनि हाम्रो नाम चाहिँ आर्थिक गणना 2082 नै रहेको छ। त्यो हिसाबले बुझिदिनु होला। र यो कार्यक्रम चाहिँ अब नेपाल सरकारले यो सीमित स्रोत साधनको बावजुद पनि, किन भन्दा देशको विषम परिस्थितिको समयमा पनि यो नेपालको आर्थिक तथ्याङ्क कमजोर भएको अवस्थामा यो आर्थिक तथ्याङ्कको महत्त्वलाई एकदम यसलाई हामीले जसरी भए पनि यो समयमा सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यो सीमित स्रोत साधनका बावजुद पनि हामी यो कामलाई सम्पन्न गर्ने गरी लागेका छौँ। अब त्यसको लागि अब नेपाल सरकारले अब राष्ट्रिय तथ्याङ्क कार्यालय मार्फत यो आर्थिक गणना 2082 हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यसको लागि अब नेपालभरि 77वटा जिल्लामा हामी 84वटा जिल्ला आर्थिक गणना कार्यालयहरू स्थापना गरेका छौँ। त्यसको लागि अब विक्रम सम्वत 2082 साल चैत्र 1 गतेदेखि यो फिल्डको काम सुरु गर्दैछौँ। त्यसमा फिल्डको काममा हामी पहिला कार्यालय स्थापना गर्ने, त्यसपछि बाँकी अब गणक तथा सुपरिवेक्षकको अब छनौट प्रक्रिया अगाडि बढाउने, त्यसपछि हामी उहाँहरूलाई तालिम दिएर फिल्डमा खटाउने लगायतका कामहरू हामी यो 4 महिनाको अवधिमा गर्नेछौँ र उहाँहरूले लिएको विवरणहरू सङ्कलन गरिसकेपछि हामी सम्पूर्ण फिल्डको कामको साथसाथमा विभिन्न प्रशासनिकहरू काम सम्पन्न गरेर हामी यो 2083 को असार मसान्तसम्म भनेको यो 4 महिनाको अवधिमा हामीले सम्पूर्ण कामहरू सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। त्यसको लागि हामी 2082 को चैत्र 2 गते अर्घाखाँची जिल्लामा यो जिल्ला आर्थिक गणना कार्यालय चाहिँ स्थापना गरेका छौँ। त्यसको लागि चाहिँ अब जिल्ला आर्थिक गणना समन्वय समितिको बैठक बसेर यसको समिति संयोजक श्रीमान प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। उहाँको संयोजकतामा रहेको समितिबाट हामी निर्णय गराएर हामी चैत्र 2 गतेबाट यसको कार्यालय स्थापना गरेर काम प्रारम्भ गरेका थियौँ। त्यसपछि हामीले गर्नुपर्ने विभिन्न प्रशासनिक लगायतका अरू हाम्रो कार्यालय स्थापनापछि हामीले गर्नुपर्ने अब ऐन कानुन अनुसार गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्, त्यो काम पनि सम्पन्न गर्दै अगाडि बढेका छौँ भने अर्को कुरा चाहिँ हामी यो गणक तथा सुपरिवेक्षकको सर्टलिस्ट केन्द्रबाट उहाँहरूले अनलाइन आवेदन दिनुभएको थियो। अनलाइन आवेदनका आधारमा केन्द्रले सर्टलिस्ट गरेर हामीलाई 54 जना गणक तथा सुपरिवेक्षकको नामावली हामीलाई पठाएको थियो। त्यसबाट हामीलाई अर्घाखाँची जिल्लामा चाहिएको जम्मा 27 जना, 27 जनामा 24 जना गणक, 3 जना सुपरिवेक्षक भनेको हामीलाई चाहिएको 27 जना, उताबाट प्राप्त लिस्ट चाहिँ 54 जनाबाट हामीले गणक तथा सुपरिवेक्षकको डकुमेन्ट भेरिफाई गर्ने कुराहरू र उहाँहरूको अन्तर्वार्ता, मापदण्ड अनुसारको अन्तर्वार्ता हामीले सम्पन्न गरिसकेका छौँ र हामी 27 जनाको हाम्रो अन्तिम नतिजा पनि हामी प्रकाशन गरिसकेका छौँ। त्यसको लागि हामी अब एउटा समिति रहेको थियो। अब जिल्ला आर्थिक गणना अधिकारीको संयोजकतामा यो एउटा छनौट समिति रहेको थियो। त्यसको संयोजक म आफै रहेको र त्यसमा चाहिँ अब श्रीमान प्रमुख जिल्ला अधिकारीले तोकेको प्रतिनिधि एकजना र सहायक जिल्ला आर्थिक गणना अधिकारी सदस्य सचिव रहने गरी 3 जनाको समिति थियो। समितिले चाहिँ अब निर्धारित मापदण्ड अनुसार रहेर हामी 3 जना सुपरिवेक्षक र 24 जना गणक चाहिँ छनौट गरेर अन्तिम नामावली प्रकाशन गरी उहाँहरूको कार्य विभाजन गरेर पनि उहाँहरूलाई हामी करारनामा गरेर हामीलाई उहाँलाई नियुक्ति पत्र पनि हामी उपलब्ध गराइसकेका छौँ भने हामी अब भोलिदेखि भनेको चैत्र 26 गतेदेखि चैत्र 30 गतेसम्म चाहिँ उहाँहरूलाई यही उद्योग वाणिज्य सङ्घको हलमा अब हामीले तालिम पश्चात उहाँलाई फिल्डमा खटाउने तयारी गरेका छौँ। त्यसको लागि हामीसँग लिस्ट पनि छ। हामी यो सञ्चारकर्मी साथीहरूलाई पनि यो लिस्ट उपलब्ध गराउनेछौँ। यसको अर्थ चाहिँ के हो भने अब फिल्डमा काम गर्दै जाँदा यो काम सम्पन्न भइसकेपछि क्वेसन उठाएर त्यसको प्रभावकारिता खासै रहँदैन। यो काम सुरु हुनभन्दा अगाडि र कामको सिलसिलामा कोही कतै केही समस्या आयो अथवा तपाईँहरूले यो समाजमा यो काम हुँदै गर्दाखेरि कतै केही कमी कमजोरी छ अथवा त्यसलाई कहीँ छुटेको छ, त्यस्तो बेलामा पनि हामीलाई जानकारी गराइदिनु होला। गणक तथा सुपरिवेक्षकको हामीले उहाँहरूको सम्पर्क नम्बरसहितको विवरणहरू उपलब्ध गराउनेछौँ। त्यति भयो भने चाहिँ हामीले जे उद्देश्यले अथवा नेपाल सरकारले जुन उद्देश्यले यो आर्थिक गणनाको काम सुरु गरेको छ त्यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ भनेर हामी पहिलो कुरा भनेको अहिलेसम्मको कामको जानकारी दिन खोजेका हौँ। र अब हामी यो भोलिदेखि भनेको चैत्र 26 गतेदेखि 30 गतेसम्म भनेको 5 दिनको अब गणक तथा सुपरिवेक्षकको तालिम आयोजना गर्नेछौँ। त्यसको लागि हामी सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। त्यो उहाँहरूको गणक तथा सुपरिवेक्षकको छनौट गर्ने कुराहरू सम्पन्न भइसकेको छ। उहाँहरूको करारनामा तथा उहाँहरूलाई नियुक्ति पत्र दिने कुराहरू पनि हामी सम्पन्न गरिसकेका छौँ भने बाँकी रहेका अब तालिम सञ्चालनका लागि आवश्यक अब प्रशासनिक तथा अन्य कार्यहरू पनि हामी सम्पन्न गरेर भोलिको तयारीमा हामी पूर्ण रूपमा अगाडि बढिसकेका छौँ। र अहिलेसम्मको हामी निर्धारित सेड्युल अनुसार अगाडि बढेका छौँ भने आगामी दिनमा पनि अब नेपाल सरकारले जुन सेड्युल तयार गरेको छ त्यही अनुसारको सेड्युलमा हामी अर्घाखाँची जिल्लामा कुनै पनि तलमाथि नहुने गरी हामी एकदम पूर्ण प्रतिबद्ध भएर काम गर्नेछौँ। अहिलेसम्म पनि हामी नेपाल सरकारले तोकेको मापदण्डभन्दा 1 इन्च दायाँ बायाँ नभइकन हामी यो कार्यालयको तर्फबाट र समितिको तर्फबाट पूर्ण जवाबदेही हुने गरी कुनै पनि ठाउँमा प्रश्नको हामी फेस गर्न सक्ने गरी हामी काम गरेका छौँ। त्यसको हामीले जुनसुकै अवस्थाको पनि कसैलाई केही कन्फ्युज छ भने त्यसको जवाब दिन चाहिँ हामी तयार छौँ। अब अहिलेसम्म पनि तयार छौँ, आगामी दिनमा पनि एकदम फेयर रूपमा काम गर्नेछौँ। र मैले अघि पनि भने अब मेरा यहाँ दुईवटै जिम्मेवारी छ। किन भन्दाखेरि यो जिल्ला आर्थिक गणना अधिकारीको रूपमा नेपाल सरकारले मलाई जिम्मेवारी तोकेर पठाएको हुनाले मैले एउटा कार्यालयको तर्फबाट अथवा मैले नेपाल सरकारको प्रतिनिधिको हिसाबले पनि यो कामलाई सम्पन्न गर्नुपर्नेछ प्रचलित ऐन कानुन अनुसार रहेर भने। अर्को कुरा चाहिँ म जिल्लावासी पनि भएको हुनाले अब म यसमा झन् थप जिम्मेवारी हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि अब आफ्नै माटो हो, आफ्नै जिल्ला हो, त्यो भएको हुनाले चाहिँ अब वास्तविक तथ्याङ्क आयो भने त्यसपछि हुने नीति निर्माणमा पनि अब मेरो हक अधिकारका कुराहरू छ, त्यसमा अब बन्ने अब प्लानिङका अब कुरा छ, नयाँ सरकार बनेको छ, त्यसमा पनि अब हामी लाभान्वित हुने कुराहरूमा म पनि उत्तिकै भागीदार भएको हुनाले अब मैले दोहोरो भूमिका चाहिँ अब निर्वाह गरेर मैले यसलाई थप सम्पन्न गर्ने गरी म अगाडि बढेको छु। त्यसमा हाम्रो टिम छ, म मात्र होइन, यो टिम पनि पूर्ण रूपमा सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ। र यो काम सम्पन्न गर्नको लागि एउटा कर्मचारीको टिम छ। कर्मचारीको टिम भने त्यसलाई समन्वय गर्नको लागि एउटा जिल्लामा चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अब जिल्ला आर्थिक गणना समन्वय समिति छ। त्यसको लागि पनि सिडिओ साहबको नेतृत्वमा एउटा समग्र विभिन्न सरकारवाला पक्षहरूको एउटा समिति छ। त्यो समितिले पनि अब सुरुकै दिनदेखि हामीलाई महत्त्वपूर्ण निर्णयहरू गर्ने, बाँकी सहजीकरणका पाठहरूमा पनि अगाडि बढ्नु भएको छ। सिडिओ साहबले त अब यहाँ आफू यहाँ जिल्लामा अनुपस्थित हुँदा पनि बेला बेलामा के छ मैले गर्नुपर्ने कुराहरू भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ। सिडिओ साहब भोलि पनि आउनुहुनेछ। त्यसपछि बाँकी आगामी दिनमा पनि समितिको बैठकले बसेर हामीले थप कुराहरू अगाडि बढाउनु पर्नेछ, त्यो पनि अगाडि गर्नेछौँ। भनेपछि अब हामी अहिलेसम्म गर्नुपर्ने सेड्युल अनुसारको काम अगाडि बढाइसकेका छौँ भने अब हाम्रो मुख्य चासोको विषय भनेको अब वैशाख 2 गतेदेखि अब हाम्रो फिल्डको काम असार 7 गतेसम्म भनेको करिब 2 महिना 5 दिनको फिल्डको काम हुनेछ। अब 2 महिना 5 दिनको अवधिमा हामीले 24 जना गणक तथा 3 जना सुपरिवेक्षक मार्फत नै अब आर्थिक विवरणहरू भनेको हामी आर्थिक प्रतिष्ठानहरूमा जहाँ आर्थिक क्रियाकलापहरू हुन्छ त्यो प्रतिष्ठानहरूमा पुगेर आर्थिक विवरणहरू सङ्कलन गर्ने हो। त्यो आर्थिक विवरण सङ्कलन गर्दा हामी सबै आर्थिक प्रतिष्ठानहरूमा जान्छौँ भनेको हामीले हाम्रो भाषामा प्रतिष्ठान भन्ने शब्द प्रयोग गरेका छौँ। प्रतिष्ठानहरूमा जान्छौँ। प्रतिष्ठानमा हामी जहाँ आर्थिक क्रियाकलापहरू सञ्चालन भएको छ, जहाँ वस्तु तथा सेवाको उत्पादन तथा वितरणका कुराहरू जोडिएको छ, त्यो सबै प्रतिष्ठानमा गएर हामी विवरण सङ्कलन गर्दैछौँ। त्यो विवरण सङ्कलन गर्दाखेरि मुख्यतः 3वटा क्षेत्रलाई चाहिँ हामीले छोडेका छौँ। हाम्रा आर्थिक क्रियाकलाप हुने सेक्टरलाई हामीले टोटल 21वटा सेक्टरमा विभाजन गरेका छौँ। 21वटा सेक्टरमध्ये हामीले 3वटा सेक्टरको विवरण सङ्कलन गर्दैनौँ। एउटा विवरण भनेको अब सार्वजनिक प्रशासनसँग जोडिएको सरकारी अफिसहरूको विवरण सङ्कलन गर्दैनौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिक निकायहरू, सङ्घ संस्थाहरू छ भने उहाँहरूको विवरण सङ्कलन गर्दैनौँ भने केही सेवाहरू, जुन सेवाहरू आफ्नोलाई आफै उपलब्ध गराएको सेवाहरू पनि हामी त्यसमा काउन्ट गर्दैनौँ। किनभने नेपाल सरकारले का कार्यालयहरूको विवरण र अन्तर्राष्ट्रिय कूटनीतिक नियोग अथवा सङ्घ संस्थाहरूको विवरण चाहिँ नेपालको सिस्टमबाट भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, पहिला हामीले एमआइएस सिस्टम भन्छौँ। एमआइएस सिस्टमबाट क्याप्चर हुने डेटा जति हामी उतैबाट क्याप्चर हुन्छ भने अब जस्तो आफ्नोलाई आफै उपलब्ध गराउने सेवाहरूको पनि त्यसको एकिन विवरण सङ्कलन गर्न नसकिने छ भने अर्को कुरा चाहिँ कृषि, वन तथा मत्स्य पालनको क्षेत्रमा जहाँ हामी दर्ता गरेर सञ्चालन गरेको छ त्यसको विवरण चाहिँ सङ्कलन गर्छौँ, दर्ता नगरेको विवरण चाहिँ सङ्कलन गर्दैनौँ। त्यो भएको हुनाले हामीले 21वटा सेक्टरमध्ये 17.5वटा सेक्टरको चाहिँ विवरण सङ्कलन गर्ने हो। पहिलो सेक्टर भनेको कृषि, वन तथा मत्स्य पालनमा दर्ता भएको गर्ने, नभएको नगर्दा गर्दा करिब करिब आधा हिसाब भयो। त्यसपछि तिनवटा सेक्टरलाई छोड्दा चाहिँ हामी 17.5वटा सेक्टरको विवरण सङ्कलन गर्दैछौँ। 17.5वटा सेक्टरको विवरणबाट हामीले नेपालको समग्र आर्थिक तथ्याङ्कको डेटाहरू क्याप्चर गर्न सकिन्छ भन्ने अब हाम्रो जुन प्लान छ, केन्द्रबाट जुन हाम्रो सर्कुलर जारी भयो त्यही अनुसार हामीले अगाडि बढाउनेछौँ। अब यो आर्थिक तथ्याङ्कको महत्त्व चाहिँ अब हामी नेपालको सन्दर्भमा चाहिँ आर्थिक तथ्याङ्क कमजोर छ र आर्थिक तथ्याङ्क कमजोर भएको हुनाले अब आर्थिक तथ्याङ्कलाई अब यसका सम्पूर्ण विवरणहरू यथार्थ विवरण आवश्यक छ भनेर विक्रम सम्वत 2075 सालमा पहिलोपटक चाहिँ आर्थिक गणना भएको, त्यसमा कतै कमी कमजोरी पनि भएको र अब आर्थिक गणना सम्पन्न भइसकेको पनि करिब 7 वर्ष पुरा भइसकेको अवधिमा अब हाम्रा अब थप अब सूचकहरू सहितको आर्थिक विवरण चाहिन्छ भन्ने उद्देश्यका साथ नै हामीले 2075मा गरेको आर्थिक गणनाबाट केही थप कुराहरू सिकेर अब त्यसमा भएका केही कमी कमजोरीलाई पनि सुधारेर अहिलेको आर्थिक गणनाहरू नेपाल सरकारले सञ्चालन गर्दैछ। त्यसमा चाहिँ अब आम सरकारवाला पक्षको चाहिँ अब हामीले गर्दै गरेको काममा चाहिँ कहाँ कमी कमजोरी छ, त्यसलाई अब थप प्रभावकारी यो नेपाल सरकारको यो अभियानलाई सफल गर्नको लागि अब थप कसरी अगाडि बढाउन सकिन्छ, तपाईँहरूको सल्लाह सुझाव एउटा। र अर्को कुरा चाहिँ अब हामीले यो काम सम्पन्न भइसकेपछि अब यसमा यति कमी कमजोरी भयो भनेर खबरदारी गर्नुको खास अर्थ छैन, त्यसपछिको टिप्पणी गर्नुको पनि खासै अर्थ छैन। तर हाम्रो मुख्य चासो चाहिँ के हो भने काम सुरु हुनभन्दा अगाडि र कामको दौरानमा चाहिँ अहिले हामीलाई खबरदारी गर्ने कुराहरू, हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग गर्ने कुराहरू, आम पब्लिकसँग यो म्यासेज पुर्याउने कुराहरू, अब यस्तो आर्थिक गणना हुँदैछ, यो नेपाल सरकारको अभियान हो, यसमा चाहिँ सत्य तथा विवरण दिनुपर्छ भनेर मिडियाले चाहिँ जब अब आम जनतासम्म यो म्यासेज पुर्याउनु हुनेछ, त्यति भयो भने हाम्रो वास्तविक विवरण पनि आउनेछ। किन भन्दाखेरि यो मिडिया भनेको राज्यको चौथो अङ्ग हो र मिडियाले अब अहिले पछिल्लो समय त अब मिडियाले जुन हिसाबले अब आफ्नो कुराहरू अगाडि बढायो त्यही अनुसारको समाजको बुझाइ पनि त्यही अनुसारको हुने रहेछ के। त्यो भएको हुनाले अब यो आम पब्लिकसम्म हामी सबैको घर दैलोमा अब हामी आफै कार्यालयको तर्फबाट पुग्न नसक्ने अवस्थामा पनि सबै मिडियाहरूले पनि यस्तो कार्यक्रम आउँदै रहेछ, यो कार्यक्रमको उद्देश्य यस्तो रहेछ, यो कार्यक्रममा अब यस्तो विवरणहरू गणक तथा सुपरिवेक्षक नेपाल सरकारले पठाएको गणक तथा सुपरिवेक्षकलाई सत्य तथा विवरण उपलब्ध गराइदिनु होला भन्ने हिसाबको म्यासेज तपाईँहरू मार्फत गयो भने चाहिँ हाम्रो काम चाहिँ थप प्रभावकारी हुनेछ। हाम्रो।